आइछौ, गिफ्ट पनि लिएर आइछौ, कहाँबाट ल्यायौ नि?
कहाँबाट हुनु नि, अम्बिका कस्मेटिक सेन्टरबाट ल्याएको त हो नि। त्यहाँ त डिजाइन अनुसारको चुरा, पोते, गिफ्ट आइटम तथा सम्पूर्ण कस्मेटिक सामानहरू र सुनको जरब लगाएको ग्यारेन्टीका गरगहना पनि पाइँदो रहेछ नि। सुनभन्दा कम छैन, हराएमा डर छैन।
प्रोपाइटर अम्बिका आले मगर, सम्पर्क मोबाइल नम्बर 9619424571। Ambika cosmetic centre, Golanjor गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ, कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भने यो?
त्यही त।
तपाईहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
सूचना र मनोरञ्जन हामी दिलाउँछौँ, पहिलो हो समावेशी हजुरको रेडियो।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम रोजाइ तपाईँको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम श्रोतालाई हार्दिक स्वागत गर्दै उपस्थित म तपाईँको रेडियो सेटमा भएको छु। कार्यक्रम प्रस्तुता बिरा र प्राविधिक संयोजनमा सरिता हुनुहुन्छ। कार्यक्रम सुन्दै हुनुहुन्छ यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि सुन्दै हुनुहुन्छ। चर्को चर्को घाम लागिरहेछ बाहिर हैन, तपाईँसँगै यात्रा गरौँ भनेरै तपाईँको माझमा हामी उपस्थित भइरहेको छौँ र खाजा खाने तयारी गर्दै हुनुहुन्छ होला। कतिपय साथीहरू खाजा खाएर बसिराख्नु भएको छ, खाजा खाने तर्खरमा पनि हुनुहुन्छ होला। जहाँ जहाँ जे गर्दै हुनुहुन्छ, जसो गर्दै हुनुहुन्छ, यति बेला प्रोग्राम पनि सुन्दै हुनुहुन्छ होला। आधुनिक गीतको सङ्घालो रोजाइ तपाईँको यो श्रृङ्खला जुन तपाईँलाई मनपर्ने मनपर्ने सुमधुर मनछुने आधुनिक गीतहरू बज्ने गर्दछ। आज हामी छौँ शुक्रबारे बसाइमा म्युजिक ट्र्याकको साथमा आएका छौँ। आज ट्र्याक चिन्नुभयो भने आफ्ना आफन्तजनलाई तपाईँले डेडिकेट गर्न पाउनुहुनेछ, यानि कि तपाईँले चिन्नु भएन भने कार्यक्रमबाट छुट्नुपर्ने हुन्छ। यो जानकारी गराउँदै कार्यक्रमको स्टार्टिङमा शिव परियारको आवाजमा रहेको भर्खरै बजारमा आएको छ जति बिर्स्यो तिम्रो याद बोलको गीत सुन्दै गर्नुहोला।
के गर्न सक्छौ तिमी मेरो छोरीको खुसीको लागि?
उसको खुसी नै मेरो खुसी हो बुवा। मेरो जे जस्तो स्थिति आए पनि उसलाई खुसी राख्छु म।
उसो भए तिमी मेरो छोरीको खुसीको लागि उसको जीवनबाट टाढा जान सक्छौ र?
म पनि त सबै खुसी दिन सक्छु नि उसलाई।
जुन भविष्य।
जति बिर्स्यो जति तिम्रो याद आउन खोज्छ किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला, किन होला, किन होला, जति बिर्स्यो, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला। भुल्न खोज्दा तिमीलाई दुख्न थाल्यो मनको घाउ, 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 त्यही हातले मनमा नै लाउन खोज्छ किन होला, जति बिर्स्यो, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन।
हस्, तपाईँ तपाईँको माझमा निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ श्रोता, कार्यक्रम सुन्दिनुहुन्छ रोजाइ तपाईँको प्रस्तुति। अब भने हामी टेलिफोन मार्फत कुराकानी गर्नेछौँ र तपाईँको माझमा हामी म्युजिक धुन पनि तपाईँलाई सुनाउनेछौँ र तपाईँहरूले चिन्ने कोसिस गर्नुपर्ने हुन्छ। यति बेला कोही मित्र हुनुहुन्छ पहिलो श्रोता। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद जो हुनुहुन्थ्यो। यति बेला अर्को जना साथी आउनु भएको छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हेलो झोरले।
जोरले नमस्ते, को बोल्नुभयो?
बाँसिका मगर।
आशिकाजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु। हजुरलाई कस्तो छ?
हजुर, हजुरलाई पनि एकदम आरामै छ है। के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर हजुरको प्रोग्राम सुनेर मजाले बसिरहेको छु है।
मजाले बसिराख्नु भएको छ कार्यक्रम सुन्दै सुन्दै। खाजा खानुभयो त?
हजुर हजुर। भएको छैन, हजुरको भएन?
हजुर, हाम्रो पनि बाँकी नै छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ हाम्रो आशिकाजीले होइन?
नसुन्ने त कुरै भएन फेरि।
त्यही त, कुराकानी गर्नुभयो भने त फेरि बर्बाद हुन्छ नि त सुन्ने मान्छेले होइन?
त्यही त।
हजुर, ओके सर, ल तपाईँको माझमा एक नम्बरमा पर्न सुफल आधुनिक गीतको म्युजिक ट्र्याक बजाउँछौँ है त।
हुन्छ, प्रयास गर्छु।
एकदमै छोटो छ है, भन्नुहोस् त
खोइ मैले त सुन्दै सुनिनँ है।
एकचोटि है त।
हस्,
सुन्नुभयो?
सानो आयो।
सानो सानै हो तर छोटो छोटै हो है।
खोइ म त सरी, आजको लागि त गाह्रै पऱ्यो, मैले सुन्दा नि।
ओके, छुट्याउँ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो आशिका मगर खनिया खर्कबाट। अर्कोजना साथीसँग कुराकानी गर्ने सुको हुनुहुन्छ कहाँबाट? हेलो, नमस्ते। आवाज सानो आयो त तपाईँको, ठुलो आवाजले त बोल्नु भएको छ तर एकदम सानो, मैले बुझ्नै नसक्ने आइरहेछ। भन्नुहोस् त शुभ नाम?
हजुर, म सिन्धुलीबाट सुप्रिया ब्लोन।
सुप्रिया भलन।
हजुर, एकदमै भन्नुभयो।
सुप्रियाजी,
हजुर,
के छ नयाँ नौलो हालखबर?
एकदम ठिकठाक छ भन्नुभएछ है। अनि तपाईँको के छ नि?
मेरो पनि एकदम ठिक छ। सिन्धुली कुन ठाउँबाट हो सुप्रियाजी?
सिन्धुली हरिहरपुर गढी गाउँपालिकाबाट।
हरिहरपुर गढी गाउँपालिकाबाट कार्यक्रममा आउनु भएको छ। सुन्नु भएको छ कि नै कार्यक्रम?
हजुर, एकदम सुनिरहेको छु भन्नुभएछ।
सुन्दै हुनुहुन्छ भने अघि भर्खरै बजाएको आधुनिक गीतको म्युजिक धुन कुन चाहिँ थियो होला?
हजुर, म चाहिँ अन्जु पन्ताको वचन लियो तिमी बदलियो संसार भन्ने।
हो त?
हजुर।
ओके छ त, मिलाउनु भएको लागि धेरै धेरै धन्यवाद। बदलियो तिमी बदलियो साइनो बदलियो संसार अनि बदलियो जीवन बाँकी गीतबाट सुनौला है। तपाईँको माझ बजाउने सम्झिने आजको कसलाई?
हुन्छ, विशेष धेरै समय पछाडि बोल्न पाइरहेको एकदम धेरै खुसी लागिरहेको छ हजुर भन्न चाहन्छु।
धन्यवाद।
हजुर, thank you so much. अनि त्यसै गरी एकदम साथमा साथ दिँदै सुन्दै हुनुहुन्छ प्यारी बुढी मुस्कानिसाको लागि, मङ्गुको लागि मिठो सम्झना भन्न चाहन्छु। साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ, के कसैलाई पनि बिर्सेको छैन, सबैमा मिठो सम्झना प्लस माया भन्दैछु त्यसो बाई बाई।
बदलियो तिमी, बदलियो साइनो, बदलियो तिमी, बदलियो साइनो, बदलियो संसार, बदलियो जीवन, बदलियो संसार, बदलियो जीवन, तर उस्तै छु म, उस्तै छ यो माया, तर उस्तै छु म, उस्तै छ यो माया। बदलियो तिमी, बदलियो साइनो। माया हो मन्दिर, माया हो देउता, माया हो मन्दिर, माया हो देउता, भन्थ्यौ नि गर्छु मायाकै पूजा, भन्थ्यौ नि गर्छु मायाकै पूजा। भत्कायो मन्दिर, लत्यायो देउता, भत्कायो मन्दिर, लत्यायो देउता, जिन्दगी मेरो भो धुजा धुजा, जिन्दगी मेरो भो धुजा धुजा, बदलियो तिमी, बदलियो साइनो। छ तिम्रो चिनो बदनाम र आँसु, छ तिम्रो चिनो बदनाम र आँसु, बुझाउला यो मन यही चिनो हेरी, बुझाउला यो मन यही चिनो हेरी। तिम्रै भई जिउँछु म अर्को जुनी, तिम्रै भई जिउँछु म अर्को जुनी, ढाँटेन भने भाग्यले फेरि, ढाँटेन भने
सुमधुर गीत बजिसकेको छ, म्युजिक धुन रहेको थियो। बदलियो तिमी बदलियो साइनो बदलियो संसार, अन्जुबन्तको आवाजमा रहेको गीत रहेको थियो। श्रोता सुन्दै हुनुहुन्छ यति बेला कार्यक्रम रोजाइ तपाईँको प्रस्तुति हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.npमा लगइन गरेर हाम्रो पात्रमा पनि सुन्दै हुनुहुन्छ। यति बेला कोही साथी आउनु भएको छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
नमस्ते दिदी।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म बोल्दैछु यता सिन्धुली खनिया खर्कबाट उषा थापा मगर।
के थापा मगर भन्नुभयो?
उषा थापा मगर दिदी।
ईशा भन्नुभयो?
उषा।
उषा भन्नुभयो?
हजुर।
उषाजी सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु। अनि तपाईँहरू नि?
हामी पनि एकदम आराम छौँ। के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला चाहिँ घाँस काट्दै प्रोग्राम सुन्दै नै हो है दिदी।
घाँस काट्दै प्रोग्राम सुन्दै बसिराख्नु भएको छ है?
हजुर।
ओके, हामी तपाईँको माझ बजाउँछौँ 2 नम्बरमा पनि सफल आधुनिक गीतको म्युजिक ट्र्याक, ध्यान दिएर सुन्नुहोला है त।
हस् हुन्छ दिदी, म प्रयास गर्छु।
ओके उषाजी सुन्नुभयो?
हजुर। हजुर दिदी, सुने।
भन्नुहोस् त कुन चाहिँ गीतको धुन होला?
तिमीदेखि टाढा, तिमीदेखि टाढा हुन सक्दिनँ। दिदी।
तिमीदेखि टाढा हुन सक्दिनँ होइन, तिमीदेखि टाढा बन्न सक्दिनँ म के गरौँ भन्ने गीत चाहिँ रहेको छ है।
हजुर दिदी,
प्रयास गर्नुभयो, थोरै मैले भनिदिएँ है। धेरै धेरै धन्यवाद तपाईँलाई। आगामी दिन नि सम्झना गर्नुहोला। मेलिना राईको आवाजमा रहेको गीत रहेको छ तिमीदेखि टाढा बन्न सक्दिनँ म के गरौँ भन्ने गीत तपाईँको माझ बजाउने छु। सम्झना स्वरूप आज कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हस् हुन्छ दिदी, हजुरकै लागि भन्न चाहेँ र टेक्निसियन मित्रको लागि र हजुरको रेडियो होल युनिटको लागि। अनि यहीँ सुन्दै थिएँ बहिनी बुनु आशिका मगर, बुनुहरू पारु मगर, सीता मगर, दिदी सुशीला मगर र साथीहरूमा भन्नुपर्दा सङ्गीता थापा लगायत सम्पूर्णको लागि भन्दै छुट्टिन्छु दिदी। नमस्ते।
तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, तिमीदेखि टाढा बन्न सक्दिन के गरौँ, एउटै मुटु आधा गर्न सक्दिन के गरौँ, अन्तै सानो जोडे पनि तिमीले मलाई छोडे पनि, अन्तै सानो जोडे पनि तिमीले मलाई छोडे पनि, तिमीलाई केही भन्न सक्दिन के गरौँ, तिमीलाई केही भन्न सक्दिन के गरौँ। दुःख पीडा हराउँछ तिमीलाई देखेपछि, तिमीलाई देखेपछि, दुःख पीडा हराउँछ तिमीलाई देखेपछि, तिमीलाई देखेपछि, यो मनले खुसी पाउँछ, यो मनले खुसी पाउँछ तिमीलाई भेटेपछि, तिमीलाई भेटेपछि। तिमीदेखि
निकै नै सुमधुर गीत बजिसकेको छ। तिमीदेखि टाढा बन्न सक्दिनँ म के गरौँ, मेलिना राईको आवाजमा रहेको गीत रहेको थियो। श्रोता सुन्दै हुनुहुन्छ यति बेला रोजाइ तपाईँको प्रस्तुति, जुन तपाईँलाई मनपर्ने सुमधुर सुमधुर आधुनिक गीतहरूको सङ्गालो होइन, धेरै साथीहरू सुन्न मन पराउनुहुन्छ अनि सुन्न रुचाउनुहुन्छ र त हामी तपाईँको रेडियो सेटमा छौँ। काम गर्दै हुनुहुन्छ, बसिराख्नु भएको छ, जे गर्दै हुनुहुन्छ सुन्दै त हुनुहुन्छ। यति बेला कोही साथी आउनु भएको छ भनेर इसारा गर्दै हुनुहुन्छ, को हुनुहुन्छ कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते, नमस्कार दिदी।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
सिन्धुलीको तिन कन्याबाट अन्ता मगर।
अनिता मगर तिन कन्याबाट। अनिताजी, के छ हालखबर?
एकदमै ठिकै छ भन्नुपर्छ दिदी, हजुरको चाहिँ के छ नि त?
मेरो पनि एकदमै ठिकै छ, राम्रै छ होइन। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ?
नाइ आज सुनेको छैन, मेरो मात्रै मोबाइलबाटै सुन्नुपर्छ, तर म जङ्गलतिर छु।
मोबाइलबाटै सुन्नु पर्थ्यो तर सुन्न पाउनु भएको छैन। आज के गर्छ भन्ने कुरा थाहा छ कि नै?
थाहा छैन भन्नुपर्छ है दिदी, हजुर भनिदिनु न।
थाहा छैन है। आज म्युजिक धुन चिन्ने दिन रहेको छ, बजाउँछौँ 3 नम्बरमा पर्ने सफल आधुनिक गीतको म्युजिक धुन तपाईँको लागि। अनिताजी
हजुर।
भन्नुहोस् त, कुन चाहिँ आधुनिक गीतको म्युजिक धुन होला?
दिदी आजको लागि सरी भनेर सुन्छु दिदी, आएन भन्नुपर्छ है।
ओके छुटाउँ। टेलिफोन सम्पर्कमा सिन्धुली 3 कन्याबाट अनिता मगर हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद। अनिता, आगामी दिन सम्झना गर्दै गर्नुहोला। तपाईँले आजको दिनमा चाहिँ विशेष त रेडियो सुनेरै फोन गर्नुपर्छ है, किनकि आज ट्र्याक चिन्ने दिन रहेको छ नि त। तपाईँलाई आउँछ भने फोन लगाउनुहोस्, आउँदैन भने सुनेर साथ दिनुहोस्। यति बेला कोही मित्र आउनु भएको छ, स्वागत गरौँ। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
सिन्धुलीको तिन कन्याबाट सुजन ठकुरी।
कार्यक्रम सुन्दै हुनुहुन्छ,
हजुर, सुनिरहेको छु दिदी।
कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ भन्नुपर्छ।
राम्रो लाग्छ, रमाइलो लाग्छ। आजको दिनमा पनि आउनु भएको छ, के गर्छौँ होला थाहा छ?
थाहा छ भन्नुपर्छ दिदी।
थाहा छ भने अघि भर्खरै बजाएको आधुनिक गीतको म्युजिक धुन कुन थियो होला?
फेरि एकचोटि राखिदिनु है दिदी।
सुन्नुभयो?
हजुर, सुने दिदी।
भन्नुहोस् त कुन चाहिँ गीतको धुन होला?
अलि गाह्रै गाह्रै परेको दिदी। हजुर,
प्रयास गर्ने कि नगर्ने?
प्रयास अब अलिक गाह्रो गाह्रो पऱ्यो।
हुन्छ, ल अहिलेको लागि छुटौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो सिन्धुलीको 3 कन्याबाट सुजन ठकुरी, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँलाई आउँछ भने मात्र फोन डायल गर्नुहोला, चिन्ने कोसिस गर्नुहुन्छ भने मात्र होइन, चिन्ने कोसिस गर्नुहुन्न भने चाहिँ तपाईँले कार्यक्रम सुनेर साथ दिनुहोला भन्दै अब पनि यति बेला ढिला नगरिकन बजाइहाल्छौँ हामी आधुनिक गीतको म्युजिक धुन। 3 नम्बरमा पर्न सफल रहेको छ दोष तिमीलाई दिन्न म मेरै भाग्य खोटो रहेछ। बाँकी गीतबाट सुन्नुहोस्, गीत पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
छु विडम्बना मेरो साथमा तिमी होइनौ फोटो थियो, दोष तिमीलाई दिन्न म, मेरै भाग्य खोटो थियो। तिमीले भरेको सिउँदोलाई सोधे, तिमीले रोपेको फुललाई सोधे, यतै कतै छौ कि भनी। तिमीले भरेको सिउँदोलाई सोधे, तिमीले रोपेको फुललाई सोधे, यतै कतै छौ कि भनी। जपेर बस्छु तिम्रै नाम, जपेर बस्छु तिम्रै नाम, फर्की तिमी आउँछौ भनी, फर्की तिमी आउँछौ भनी। दोष तिमीलाई दिन्न म, मेरै भाग्य खोटो थियो। मन्द चल्ने त्यो पवनलाई सोधे, पछ्याइ हिँड्ने यो छायालाई सोधे, भेटिन तिमीलाई कतै पनि। मन्द चल्ने त्यो पवनलाई सोधे, पछ्याइ हिँड्ने यो छायालाई सोधे, भेटिन तिमीलाई कतै पनि। च्यापेर बस्छु तिम्रै तस्बिर, च्यापेर बस्छु तिम्रै तस्बिर, बोल्छौ कि तिमी कतै भनी, बोल्छौ कि तिमी कतै भनी। दोष तिमीलाई दिन्न म, मेरै भाग्य खोटो थियो।
हजुर, सुन्नुभयो तपाईँको माझ निकै नै सुमधुर गीत बजिसकेको छ। दोष तिमीलाई दिन्न म मेरै भागे खोटो रहेछ भन्ने गीत रहेको थियो। गीत बजिसकेको छ, सुन्दै पनि हुनुहुन्छ। हामी तपाईँसँग कुराकानी गर्दैछौँ। फटाफटी फोन लगाउने कोसिस गर्नुहोला र फोन नलागिरहेको खण्डमा सुनेर पनि साथ दिनुहोला। धेरै साथीहरूले प्रयास गरिरहेको हुनसक्छ, फोन नलाग्न सक्छ होइन। धेरै साथीहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रमा पनि सुन्दै हुनुहुन्छ। धेरै साथीहरूले सुन्दैछु भनेर पनि जानकारी गराउनुहुन्छ है। तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको पनि हामीले अपेक्षा गरिरहेका हुन्छौँ। यति बेला कोही साथी, हेलो,
हेलो दी, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
दोलखा सहरबाट पवित्र खाँडा।
पवित्रा भन्नुभयो।
हजुर।
पवित्राजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ, अनि दिदीहरूलाई कस्तो छ?
हजुर, हामी पनि एकदम आराम छौँ। तपाईँको आवाज एकदम कटेर आइरहेछ है, सुन्न एकदम गाह्रो भइरहेछ। अलिकति नेटवर्क आउने ठाउँमा गएर बोलिदिनुहोस् न ल।
ए हजुर, हुन्छ।
पवित्राजी, कतिको सुन्ने गर्नुहुन्छ?
एकदमै सुनिरहेको छु।
समयले साथ दिएसम्म सुन्नुहुन्छ भने आजको दिनमा थाहा छ के गर्छौँ भनेर होइन?
हजुर, थाहा छ।
ओके, चलो बजाउँछौँ है। 4 नम्बरमा पर्न सफल आधुनिक गीतको यो म्युजिक धुन।
भन्नुहोस् त।
3 नम्बर के हो भन्ने।
बुझिनँ, फेरि भन्नुहोस् त। हेलो पवित्राजी टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। उहाँको आवाज मैले राम्रोसँग स्पष्ट सुनिनँ है, टेलिफोन विच्छेद भइसकेको छ। यति बेला अर्कोजना साथी, हेलो हेलो, कोही साथी हुनुहुन्थ्यो, उहाँ पनि छुटिसक्नु भएको छ। अब भने यति बेला ढिला नगरिकन तपाईँको माझमा बजाउनेछौँ। 4 नम्बरमा पर्न सफल आधुनिक गीत रहेको छ प्रमोद खरेलको आवाजमा रहेको गीत प्रेमिकालाई के दोष दिनु। बाँकी गीतबाट सुन्नुहोस्, गीत पछाडि अन्तिममा आउँछु, रेडियो सुन्दै गर्नुहोला।
प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु। गल्ती यहाँ मेरै थियो, आकाशको जुन छुन खोज्नु। प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन खोज्नु। गल्ती यहाँ मेरै थियो, आकाशको जुन छुन खोज्नु। नरोज्नु थियो रोजे उनलाई, मेरो गल्ती रोज्नु भयो। तिर्खाएर मरुभूमिमा पानीको मूल खोज्नु भयो, पानीको मूल खोज्नु भयो। हिजो आफ्नै छाया टाढा, आज आफ्नै माया टाढा, छाया टाढा माया टाढा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा। उनकै अघि उनकै पछि दायाँ बायाँ परेको थिएँ, घृणा गरिदिरहेछन् उनले, मैले माया गरेको थिएँ। उनकै अघि उनकै पछि दायाँ बायाँ परेको थिएँ, घृणा गरिदिरहेछन् उनले, मैले माया गरेको थिएँ। चिरेर छाती देखाइदिन्थे, विश्वास नभएको भएदेखि अग्निमाथि हम फालिदिन्थे, मैले काँडा माथि टेकी, मैले काँडा माथि टेकी। उनकै कारण इष्ट टाढा, उनकै कारण मित्र टाढा, इष्ट टाढा मित्र टाढा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा, जिन्दगी यो काँडै काँडा।
हजुर, सुन्नुभयो तपाईँको आवाजमा निकै नै सुमधुर गीत रहेको थियो। प्रमोद खरेलको आवाजमा रहेको गीत प्रेमिकालाई के दोष दिनु भन्ने गीत रहेको थियो। गीत पछाडि स्वागत है। अब भने कार्यक्रमको हामी अन्तिम क्षणमा छौँ। बिदा पनि मागेर जानुपर्ने बेला भइसकेको छ। आज फोन गर्नुभएको थियो खनिया खर्कबाट आशिका मगर, सुप्रिया भोलन हुनुहुन्थ्यो सिन्धुली हरिहरपुर गढी गाउँपालिकाबाट, उषा थापा मगर खनिया खर्कबाट, सिन्धुलीबाट अनिता मगर, त्यसै गरी सुजन ठकुरी तिनकन्याबाट, दोलखाबाट पवित्रा खड्का हुनुहुन्थ्यो। सबैजनालाई मनदेखि धेरै धेरै धन्यवाद। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला भन्दै यति बेलासम्म कार्यक्रम रोजाइ तपाईँको प्रस्तुति सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आफ्नो सल्लाह सुझाव प्रतिक्रिया केही छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 048 40 0026 फोन गरेर आफ्नो सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझावलाई मनन गर्दै कार्यक्रमलाई अझ राम्रो ढङ्गबाट अगाडि बढाउने प्रयत्न गर्दै यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अन्तमा रहेको छ गीत तिम्रो मेरो साथ छुट्यो भने भन्ने गीत रहेको छ। प्रविशा अधिकारी र प्रमोद खरेलका आवाजमा रहेको यो आधुनिक गीत बजाउँदै कार्यक्रम यस रोजाइ तपाईँको श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार।
तिम्रो मेरो साथ छुट्यो भने, यति चोखो माया टुट्यो भने,
तिम्रो मेरो साथ छुट्यो भने, यति चोखो माया टुट्यो भने,
म त बाँच्न सक्दिन मर्छु,